अब सरकारलाई पनि घण्टी बजाइदिनु होला कि यहाँनिर गलत हुँदैछ, यो छिटो गर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी गर्नुपर्छ, जनताको माग यो हो, आजको आवश्यकता यो हो। त्यसै गरी कानुन निर्माणमा हामीलाई पनि प्रतिनिधि सभाका सदस्यहरूलाई र राष्ट्रिय सभाका आदरणीय सदस्यहरूलाई पनि तपाईँहरूले घचघच्याउनुहोस् र हामी हाम्रै पालामा यो देश समृद्ध बनाउनुपर्छ। हामी हाम्रै पालामा यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। हामी हाम्रै पालामा यो देशमा सुशासन कायम गर्नुपर्छ। र जसरी लायन्स क्लब यसरी अग्रज बा दाई दिदी आमाहरूले घिसारेर त्यसलाई डोर्याएर अगाडि बढ्नु भएको छ, लियोमा लाग्दै गर्नुभएका हाम्रा छोराछोरीलाई पनि लियो हुँदै लायन्समा लाग्दै यो देशमा राजनीति गरेर नेतृत्वमा पुगेर यो देशलाई अझ हामीले खनेको बाटोलाई अझ राम्रो बनाउने जिम्मेवारी ती हाम्रो सन्ततिलाई सुम्पिनु पर्नेछ। यो देशलाई विकास गरेरै छाड्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गरेरै छाड्नुपर्नेछ, सुशासन कायम गरेर छाड्नुपर्नेछ, निजी क्षेत्रलाई उकास्नुपर्नेछ, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेछ। सबै तपाईँ हाम्रा यहाँ उपस्थित भएका 70-80% आमा बुबाका छोराछोरीलाई यो देशमा फिर्ता बोलाउनु पर्नेछ।